मार्क्सवाद बोक्लान् भनेको त राम सीता र लक्ष्मण बोक्न थाले ओलीलाई प्रचण्डको व्यङ्ग्य। मेयर बन्न अधिकृत छाडेको गिरीको राजीनामा स्वीकृति, कुलमानलाई भेटेर भने बेतिथि धेरै भयो। भिरबाट लडेर म्यादी प्रहरीको मृत्यु, चोरीको मोटरसाइकल चलाएको आरोपमा वडाध्यक्ष पक्राउ। विवाह तस्बिर सार्वजनिक गर्दै केकीले भनिन्, समाचार बाँड्न पाउँदा अत्यन्तै हर्षित छु। सिटिइभिटीको परीक्षामा नक्कली परीक्षार्थी खडा गर्ने दुईजना पक्राउ। हाइटीको सडकमा विमान दुर्घटना, 6 जनाको मृत्यु। डाइपरमा लुकाएर ल्याएको अवस्थामा सुनसहित एक महिला पक्राउ। युक्रेनले दियो क्राइमियाको पुल उडाइदिने धम्की, आतंकवादी व्यवहार भएको रुसको भनाई। बेलायती प्रधानमन्त्री जोन्सन भारतमा युक्रेनीमाथि रुसी सैन्य हमलाको एजेन्डामाथि छलफल। सरकारले चिनिया कम्पनीबाट बुढी गण्डकी खोसेपछि चीन असन्तुष्ट। ट्रम्पले अन्तर्वार्ता लिने सञ्चारकर्मीलाई नै मूर्ख र बेइमानको संज्ञा। WHO को महानिर्देशक डाक्टर टेड्रोसलाई दोस्रो कार्यकालका लागि नेपालको समर्थन। करिश्मा मानन्धरले फेसबुकको नाममा थपिन् सूर्य कुमारी। प्रचण्डको आँखा मालाले छेकिएको थियो, त्यसैले देख्नु भएन, मैले भेट्न भ्याएन, लेखराज भट्टको भनाई। पत्र ढुवानीको जिम्मा नेपाली सेनालाई दिइयो। ललितपुर विस्फोटमा ज्यान गुमाउनेको संख्या 2 पुग्यो। ब्यारेकभित्र गोली लागेर घाइते सैनिक जवानको उपचारको क्रममा मृत्यु। एसई आजबाट सुरु, 5,95,000 परीक्षार्थी सहभागी हुँदै र कैलालीमा गुणस्तरहीन सडक बनाउँदा पूर्व प्रशासकीय अधिकृत सहित कर्मचारीमाथि भ्रष्टाचार मुद्दाको दर्ता। दर्शकवृन्दहरू नमस्कार, राजनीतिक संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राजेश मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा भिरबाट लडेर म्यादी प्रहरीको मृत्यु। सिन्धुपाल्चोकमा स्थानीय तह निर्वाचन 2079 को सुरक्षाको लागि म्यादी प्रहरीमा नियुक्त भएका एकजनाको भिरबाट लडेर ज्यान गएको छ। चौतारा सागा चोकघडी नगरपालिका 6 का दुर्गा सिंह बस्नेत सोही नगरपालिकाको वडा नम्बर 7 स्थित मेलचौरमा परीक्षणका लागि सहभागी हुने क्रममा लडेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बुधबार म्यादी प्रहरीको परीक्षण कार्य सम्पन्न भए पश्चात घर फर्किने क्रममा ज्यान गएको हो। बिहिबार बिहान 6 बजे चौतारा 6 पिपल डाँडा स्थित चौतारा नवलपुर सडक खण्डको डिलबाट खसेर 40 वर्षीय बस्नेतको मृत्यु भएको प्रहरी नायब उपरीक्षक बस्नेतले बताएका छन्। उनका अनुसार भिरबाट लडेका म्यादी प्रहरी बस्नेतको शव 40 मिटर तल फेला परेको हो। त्यसैगरी हामीसँग अर्को समाचार छ। ललितपुर विस्फोटमा ज्यान गुमाउनेको संख्या 2 पुग्यो। अक्सिजन प्लान्ट विस्फोटबारे छानबिन गर्न समिति गठन। ललितपुरमा अक्सिजन सिलिन्डर विस्फोट हुँदा दुईजनाको मृत्यु भएको घटना छानबिनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले समिति बनाएको छ। छानबिनका लागि मन्त्रालयका सहसचिव चन्द्रकला पौडेलको नेतृत्वमा 6 सदस्यीय समिति बनाएको हो। मन्त्रालयले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै समितिलाई 7 दिनभित्र घटनाको यथार्थ जानकारी पेश गर्न भनेको जानकारी दिएको छ। बिहिबार बिहान 10 बजे पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन उद्योगमा अक्सिजन भर्ने क्रममा विस्फोट हुँदा भारतीय नागरिक ब्रह्ममोहन महत र राजकुमार महतोको मृत्यु भएको थियो। त्यसैगरी हामीसँग अर्को समाचार छ। डाइपरमा लुकाएर ल्याएको अवस्थामा सुनसहित महिला पक्राउ। डाइपरमा लुकाएर ल्याएको अवस्थामा एक महिला सुनसहित पक्राउ परेकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक महिला पक्राउ परेको विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार प्रशासक महेश भट्टराईले जानकारी दिएका छन्। दोलखाकी 24 वर्षीय एक महिलालाई प्रहरीले बुधबार राति 7 बजे पक्राउ गरेको हो। कतार एयरवेजबाट दोहाबाट काठमाडौँ आएकी उनले 42 थान बच्चाको डाइपर बोकेर ल्याएकी थिइन्। त्यसभित्र 316 ग्राम सुन लुकाएर ल्याएको अवस्थामा फेला परेको भट्टराईले बताएका छन्। 250वटा सानो रिङ आकारको सुन बरामद गरेको हो। ती महिलालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। सिटिइभिटीको परीक्षामा नक्कली परीक्षार्थी खडा गर्ने दुईजना पक्राउ।
धनुषामा सिटिभिटीको परीक्षामा नक्कली परीक्षार्थी खडा गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको गणेशमान चरनाथ नगरपालिका वडा नम्बर 5 बस्ने 22 वर्षीय रामकृष्ण शाह र सर्लाहीको ब्रह्मापुरी गाउँपालिका वडा नम्बर 2 बस्ने 20 वर्षीय लक्ष्मीनारायण झा रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सिटिभिटी बोर्डबाट सञ्चालित परीक्षामा नक्कली परीक्षार्थी सहभागी भएको भन्ने सूचनाको आधारमा धनुषा प्रहरीको टोलीले जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको मोनास्टिक आवासीय विद्यालयको परीक्षा केन्द्रमा प्री डिप्लोमा इन सर्वे इन्जिनियरिङको परीक्षार्थी लक्ष्मीनारायण झाको ठाउँमा रामकृष्ण शाहले परीक्षा दिइरहेकै बेला पक्राउ परेको धनुषा प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले जानकारी दिएका छन्। त्यस्तै नक्कली परीक्षार्थी खडा गर्ने लक्ष्मीनारायण झालाई समेत सोही परीक्षा केन्द्रको वरिपरि घुमिरहेको अवस्थामा पक्राउ गरेको थियो। दुवैजनामाथि शिक्षा ऐन अनुसार कारबाही हुने जनाएको छ। उनीहरूमाथि म्याद थप गरी थप अनुसन्धान कार्य भइरहेको प्रहरीको भनाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, मतपत्र ढुवानीको जिम्मा नेपाली सेनालाई दिइयो। देशभर पठाउने मतपत्र ढुवानीमा नेपाली सेनाले सुरक्षा दिने भएको छ। निर्वाचन आयोगका अनुसार मतपत्र ढुवानी सुरक्षाको जिम्मा भने सेनालाई दिएको हो। अरू निर्वाचन सामग्रीको भने गृह मन्त्रालयसँगको समन्वयमा नेपाल प्रहरीको स्थानीय युनिटले स्कर्टिङ र सुरक्षा प्रदान गर्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। उनका अनुसार मतपत्र र अरू निर्वाचन सामग्री ढुवानीका क्रममा कहाँ पुग्यो भनेर आयोगले जीपीएस मार्फत लोकेसन ट्र्याकिङ गर्ने व्यवस्था गरेको छ। देशका 75 जिल्लामा मतपत्र र अरू निर्वाचन सामग्री सडक मार्गबाटै लैजाने र सडक पुग्न बाँकी डोल्पा र मुगुमा भने हवाई मार्गबाट लैजाने प्रवक्ता पौडेलले जानकारी दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, ब्यारेकभित्र गोली लागेर घाइते सैनिक जवानको उपचारको क्रममा मृत्यु। ब्यारेकभित्र गोली लागेर घाइते भएकी सैनिक जवानको उपचारको क्रममा मृत्यु भएको छ। कपिलवस्तुको गोरुसिंह स्थित शमशेर दलगढमा कार्यरत सैनिक जवान कोपिला राजवंशीलाई बुधबार राति गोली लागेको अवस्थामा अस्पताल ल्याइएको थियो। झापाको गौरादह नगरपालिका वडा नम्बर 1 की 24 वर्षीय राजवंशी केही दिन अघि मात्रै गोरुसिंह स्थित शमशेर दलगढमा सेवा भएर आएकी थिइन्। गणभित्रको पोस्टमा कार्यरत राजवंशीलाई बुधबार साँझ 7 बजेतिर गोली लागेर गम्भीर घाइते भएको अवस्थामा बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएको, त्यहाँ उपचार सम्भव नभएपछि भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्समा लगिएको थियो। भैरवाबाट पनि थप उपचारको लागि काठमाडौँ लैजाने तयारी गरिए पनि लैजान नपाउँदै युनिभर्सल कलेज अफ मेडिकल साइन्समै मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। काठमाडौँ लैजाने तयारी गरिरहँदा घाइतेको अवस्था गम्भीर बन्दै गएपछि लैजान नसकेको र बिहिबार बिहान अस्पतालमै मृत्यु भएको हो, अस्पताल स्रोतले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, युक्रेनले दियो क्राइमियाको पुल उडाइदिने धम्की, आतंकवादी व्यवहार भएको रुसको भनाई। युक्रेनको सुरक्षा परिषदका सचिवले क्राइमियाको पुल विस्फोट गरेर उडाइदिने धम्की दिएपछि रुसले कडा प्रतिक्रिया जनाएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्रा पेस्कोभले रुसी भूमिमा युक्रेनले आतंकवादी आक्रमण गर्ने घोषणा गरेको बताएका छन्। क्राइमिया सरकारले युक्रेनबाट यस्तो काम भएमा युक्रेनका सबै प्रशासनिक भवनहरूको अस्तित्व सङ्कटमा पर्ने बताएका छन्। रुसले सन् 2014मा क्राइमिया हात पारेपछि कर जलसन्धिमा 19 किलोमिटर लामो पुल बनाएर क्राइमियालाई रुसी मुख्य भूमिसँग जोडेको थियो। त्यसैगरी हामीसँग अर्को समाचार छ, करिश्मा मानन्धरले फेसबुकको नाममा थपिन सूर्यकुमारी। अभिनेत्री करिश्मा मानन्धरले सामाजिक सञ्जालमा आफ्नो नामको पछाडि न्वारानको नाम थपेकी छिन्। केही समय अगाडि नेकपा एमाले प्रवेश गरेकी मानन्धरले सार्वजनिक वक्तव्य दिने क्रममा आफ्नो न्वारानको नाम सूर्यकुमारी भएको बताएका थिइन्। त्यसपछि चौतर्फी आलोचना खेपेकी मानन्धरले सबै नेपाली महिला म जस्तै जुझारु हुन् र उनीहरू सबैको नाम सूर्यकुमारी होस् भन्ने कामना रहेको देश सञ्चारसँगको अन्तर्वार्तामा बताएका थिइन्। हाल आएर उनले सामाजिक सञ्जालमा नै आफ्नो नामको पछाडि सूर्यकुमारी थपेकी छिन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, बेलायती प्रधानमन्त्री जोन्सन भारतमा युक्रेनमाथि रुसी सैन्य हमलाको एजेन्डा उठाउने।
बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत आइपुगेका छन्। उनी बिहिबार गुजरात आइपुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। गुजरात भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृहनगर हो। उनी बिहिबार बिहान गुजरात आएको र उनले यहाँ राजनीतिक तथा अन्य भेटघाट गर्ने जनाएको छ। गुजरातबाट प्राप्त समाचारमा बेलायतका प्रधानमन्त्री जोन्सनले आज नै यहाँका व्यावसायिक प्रतिनिधिहरूसँग भेट गर्ने कार्यक्रम छ। गुजरात भारतीय मूलका बेलायती नागरिकहरूमध्ये करिब आधा जति नागरिकहरूको जन्मस्थल हो। गुजरातमा आफ्नो व्यापारिक समुदायका नेताहरूसँगको भेटघाटका क्रममा भारत र बेलायतबीच लगानीका विषयमा कुराकानी गर्ने बताएको छ। त्यसपछि भारतीय प्रधानमन्त्री मोदीसँगको द्विपक्षीय भेटवार्ताका लागि शुक्रबार राजधानी नयाँ दिल्ली प्रस्थान गर्नेछन्। यसअघि प्रधानमन्त्री जोन्सनले भारत भ्रमणको कार्यक्रम सार्वजनिक गरेको भए पनि कोरोना भाइरसको प्रकोपका कारण दुई पटकसम्म स्थगित भएको थियो। भारत र बेलायतमा नै कोरोना भाइरसको बढ्दो प्रकोपबाट ठूलो क्षति पुगेको थियो। यसपटक पनि उनले भारतमा रहँदा समकक्षी मोदीसँग द्विपक्षीय वार्ताका क्रममा खास गरी आर्थिक लगानी, व्यापारिक साझेदारी, प्रतिरक्षा र जनता जनता बीचको सम्पर्क एवं हरित गृह लगायतका विषयमा आवश्यक छलफल र द्विपक्षीय सम्झौता गर्ने कार्यक्रम रहेको छ। साथै यस भ्रमणका क्रममा उनीहरूका बीचमा रुसले युक्रेनमाथि गरेको सैन्य हमलाका विषयमा पनि कुराकानी हुने भएको बताएको छ। बेलायतले रुसले गरेको आक्रमणको विरोध गरिरहेको छ। प्रधानमन्त्री जोन्सन हाल मात्रै युक्रेनको राजधानी किभ पुगेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार छ, हाइटीको सडकमा विमान दुर्घटना, 6 जनाको मृत्यु। हाइटीको राजधानी पोर्ट ओ प्रिन्स व्यस्त सडकमा विमान दुर्घटना हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। सडकमा रहेका थुप्रै मानिस घाइते भएका छन्। राजधानीबाट दक्षिण पूर्वी बन्दरगाह सहर जास्मिलतर्फ उडेको सो विमान क्यारोफोरमा खसेको हो। जीवितै उद्धार गरेको मध्ये एक विमान चालकको उपचारका क्रममा मृत्यु भएको थियो। प्रारम्भिक अनुसन्धानपछि सरकारी अधिकारीहरूले विमानको इन्जिनमा खराबी आएको कारण दुर्घटना भएको बताएका छन्। हाइटीको नागरिक उड्डयन निकायले विमानस्थलबाट उडेको करिब 20 मिनटपछि विमानले केही गडबड भएको सङ्केत दिएको जनाएको छ। प्रधानमन्त्री एरियल हेनरी यस दुखद घटनामा पीडित परिवारहरू समक्ष गहिरो समवेदना प्रकट गरेका छन्। चरम गरिबीसँग जुधिरहेको हाइटीले केही वर्ष यता थुप्रै दैविक प्रकोपको पनि सामना गर्दै आइरहेको छ। गत जुलाईमा राष्ट्रपति जोभनल मायोसले हत्यापछि त्यहाँ राजनीतिक अस्थिरता र सामूहिक हिंसात्मक घटना पनि बढ्दै गइरहेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, चोरीको मोटरसाइकल चलाएको आरोपमा वडाध्यक्ष पक्राउ। चोरीको मोटरसाइकल चलाउने गरेको आरोपमा जाजरकोटका एक वडा अध्यक्ष पक्राउ परेका छन्। नलगाड नगरपालिका 1 का वडाध्यक्ष हिरालाल पुन पक्राउ परेका हुन्। गत वैशाख 4 गते नलगाडको कल्पत स्थित सडकमा सवारी धनी कागजात नभएको लु 59 प 0117 नम्बरको मोटरसाइकल बरामद भएको थियो। बरामद मोटरसाइकल वडाध्यक्ष पुनले चलाइरहेको प्रहरी अनुसन्धानमा खुलेको थियो। वैशाख 6 गते पक्राउ परेका पुनलाई जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। उनले लामो समयदेखि यो मोटरसाइकल चलाउँदै आएको बताएको हो। त्यसैगरी हामीसँग अर्को समाचार छ, विवाह तस्बिर सार्वजनिक गर्दै केकीले भनिन्, समाचार बाँड्न पाउँदा अत्यन्तै हर्षित छु। अभिनेत्री केकी अधिकारी विवाह बन्धनमा बाँधेकी छिन्। उनले विवाह रोहित तिवारीसँग लगनगाँठो कसेकी हुन्। रोहितसँगको विवाहको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै उनले आजबाट जीवनको नयाँ अध्याय सुरु भएको बताएकी छिन्। उनले कलाकारको रूपमा आजको दिनसम्म माया, सद्भाव, समर्थन दिएको प्रति सबैमा हार्दिक आभार समेत प्रकट गरेकी छिन्। कलाकारको रूपमा मेरो हरेक उतार चढावको साथी बन्नु भएकोमा मेरो प्रिय प्रदर्शकहरूसँग विवाह समाचार बाँड्न पाउँदा अत्यन्तै हर्षित छु। उनले अगाडि लेखेकी छिन्, जीवनको नयाँ अध्याय सुरु गर्दै गर्दा म र मेरो जीवनसाथीले उपहार स्वरूप आशीर्वादको अपेक्षा गरेका छौँ। उनले सबैको माया, साथ र सद्भाव सधैँ कायम रहने विश्वास समेत राखेकी छिन्। केकीले काठमाडौँको धापासीमा परिवार र निकट आफन्तको उपस्थितिमा रोहितसँग विवाह गरेकी हुन्। राजनीति संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। मार्क्सवाद बोक्लान भनेको त राम सीता र लक्ष्मण बोक्न थाले ओलीलाई प्रचण्डको व्यङ्ग्य। मेयर बन्न अधिकृत छाडेको गिरीको राजीनामा स्वीकृति। कुलमानलाई भेटेर भने बेतिथि धेरै भयो। भिरबाट लडेर म्यादी प्रहरीको मृत्यु। चोरीको मोटरसाइकल चलाएको आरोपमा वडाध्यक्ष पक्राउ। विवाह तस्बिर सार्वजनिक गर्दै केकीले भनिन्, समाचार बाँड्न पाउँदा अत्यन्तै हर्षित छु। सिटिइभिटीको परीक्षामा नक्कली परीक्षार्थी खडा गर्ने 2 जना पक्राउ। हाइटीको सडकमा विमान दुर्घटना, 6 जनाको मृत्यु। डाइपरमा लुकाएर ल्याएको अवस्थामा सुनसहित एक महिला पक्राउ। युक्रेनले दियो क्राइमियाको पुल उडाइदिने धम्की, आतंकवादी व्यवहार भएको रुसको भनाई। बेलायती प्रधानमन्त्री जोन्सन भारतमा युक्रेनीमाथि रुसी सैन्य हमलाको एजेन्डामाथि छलफल। सरकारले चिनिया कम्पनीबाट बुढी गण्डकी खोसेपछि चीन असन्तुष्ट। ट्रम्पले अन्तर्वार्ता लिने सञ्चारकर्मीलाई नै मूर्ख र बेइमानको संज्ञा। WHO को महानिर्देशक डाक्टर टेड्रोसलाई दोस्रो कार्यकालका लागि नेपालको समर्थन। करिश्मा मानन्धरले फेसबुकको नाममा थपिन् सूर्य कुमारी। प्रचण्डको आँखा मालाले छेकिएको थियो, त्यसैले देख्नु भएन, मैले भेट्न भ्याइन, लेखराज भट्टको भनाई। पत्र ढुवानीको जिम्मा नेपाली सेनालाई दिइयो। ललितपुर विस्फोटमा ज्यान गुमाउनेको संख्या 2 पुग्यो। ब्यारेकभित्र गोली लागेर घाइते सैनिक जवानको उपचारको क्रममा मृत्यु। एसईई आजबाट सुरु, 5,95,000 परीक्षार्थी सहभागी हुँदै। र कैलालीमा गुणस्तरहीन सडक बनाउँदा पूर्व प्रशासकीय अधिकृत सहित कर्मचारीमाथि भ्रष्टाचार मुद्दाको।